पानीघट्टा पुलिस पोस्टले आज छोटा टिङलिङ गाउँको 30 घर विपन्न परिवारहरूलाई हरियो साग सब्जी, खाने तेल, दाल आदि खाद्यान्न सामग्री वितरण गरेका छन्। पानीघट्टा पुलिस फाँडीका बडा बाबु तपन कुमार दासको अनुपस्थितिमा छोटा बाबु रञ्जित विश्वासको उपस्थितिमा वितरण गरेका छन्। छोटा टिङलिङ गाउँका समाजसेवी कृष्ण प्रसाद शर्मा, दीपक खवास, पुटुङ उच्च माध्यमिक विद्यालयका सहशिक्षक मनोहर शर्मा, सञ्चारकर्मी अरुण खवास आदिको उपस्थिति रहेको थियो। लकडाउनको कारणले मानिसहरूलाई खाद्यान्नको समस्या भइरहेको समयमा पानीघट्टा पुलिसले जुन पहल गरिरहेका छन्, एकदमै सराहनीय रहेको बताइएको छ।
घरमा यस्तो फ्यामिली छन् जसकोमा पैसा छ तर उहाँ बजार गएर सब्जीहरू ल्याउन सकेको छैनन्, खाद्य सामग्रीहरू ल्याउन सकेको छैनन्। त्यस्ता परिवारहरूलाई आज हामीले यहाँ वितरण गरिँदैछ।
यो कोभिड-19को जुन चाहिँ अब महामारीमा अब आफै गएर सब्जीहरू कति किन्नु सकेको छैन, यसरी सहायता पुऱ्याएकोमा हामी है सबै अहिले टिएमसीका कार्यकर्ता साथै हाम्रो एलबी सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँको अब साधारण जनताहरूले यसरी सहयोग पाएकोमा होइन, सहायता पाएकोमा हामी यसमा आभार प्रकट गर्दछौँ उहाँहरूको।
यो जुन प्रकारको अब खाद्य वितरण गरिरहेको छ है, एज तपाईँ महकुमा समिति अध्यक्ष भएको हैसियतमा है, विभिन्न गाउँहरू घुमिरहनु भएको छ है, कुन प्रकारले तपाईँले सहयोग पुऱ्याइरहनु भएको छ आम जनताको पक्षमा चाहिँ तपाईँले खाद्य सामग्री?
र हेर्नुहोस् है, र आज हामीले मिरिक महकुमा क्षेत्रको विभिन्न क्षेत्रमा हामीले राहतको सामग्रीहरू है यो लकडाउन भएकोदेखि हामीले वितरण गरिरहेको छौँ है। यसमा हामीले कुनै टिएमसी पार्टीको जय जय होस् भनेर गरेको छुइनँ है, आम जनताको निम्ति हामीले काम गरेको हो। र आज हाम्रो डिस्ट्रिक्ट प्रेसिडेन्ट श्री एलयु राईज्यू पनि हाम्रो साथमा डुलिरहनु भएको छ है। विभिन्न हामी स्थानमा गयौँ, कति कतिवटा रिमोट एरियाहरूतिर पनि हामी गएर यसरी बाँडिरहेको छौँ है। र त्यहाँनिर हामीले कुनै पार्टीको भेदभाव रङ छुट्याएको छैनौँ, सबै मान्छे अब हाम्रै हो, पहाडकै हो, जनता हो। त्यसले गर्दाखेरि हामीले यो पार्टीबाट दिए तापनि हामीले यसलाई चाहिँ कुनै पनि भेदभाव नराखिकन हामीले सबै हामी जनतालाई चाहिँ हामीले यो खाद्यान्नको अभाव भएको ठाउँमा हामीले पुऱ्याइरहेको छौँ।
आज खाद्य अभाव त भएर तपाईँले पुरा गरिरहनु भएको छ होइन, विशेष गरिकन चाहिँ अब बाहिर हुने मान्छेहरू चाहिँ फर्किँदैछ गाउँतिर, उनीहरूलाई चाहिँ कस्तो खालको किसिमको व्यवस्था गरिरहनु भएको छ?
हजुर, अच्छा, उहाँहरूको लागि पनि हामीले व्यवस्था मिलाउँदैछौँ है। हाम्रो अध्यक्ष श्रीमान एलबी राईज्यूले उहाँहरूको को को बाहिर बसिरहेको छ, को अप्ठ्यारोमा परिरहेको छ है, उहाँहरूको हामीले बायोडाटाहरू मागी पठाएको छौँ। बायोडाटाहरू मागेर हामीले यो सरकार समक्ष पठाउने, अब कहाँ कहाँ पठाउने छ है, त्यसमा हामी मिल्दो गर्दै हामीले पठाउँदैछौँ अहिले हामीले।
आज अधिकांश गाउँहरूमा चाहिँ क्वारेन्टाइनको व्यवस्था छैन है, त्यसको लागि चाहिँ कस्तो व्यवस्था हुँदैछ?
हजुर, यो क्वारेन्टाइन, हजुर, अब यो क्वारेन्टाइनको अलिकति व्यवस्था अलिकति हामीलाई असुविधा छ र हामीले सबै गाउँको समाजहरूलाई है, गाउँको हाम्रो पार्टीको क्याडरहरूलाई भनेको छौँ, जति पनि बाहिरबाट आउँदैछौँ र उहाँहरूलाई चाहिँ घरमै पनि हामीले 14 दिनको लागि क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाउनुपर्छ र उहाँहरू गाउँ नडुलिदिने भन्ने हामीले अनुरोध गर्दै आइरहेको छौँ सबैलाई।
हिल तृणमूल कङ्ग्रेस है अथवा मिरिक नगरपालिका आज मन्जु लाप्चेखोप क्षेत्रमा चाहिँ यो खाद्य सामग्री वितरण गरिरहेको हामीले देखिरहेका छौँ है। तपाईँ यहाँको लोकल बासिन्दा भएको हैसियतमा चाहिँ के भन्नु चाहन्छ, कस्तो के भन्नु चाहन्छ यो वितरण विषय लिएर?
यो वितरण विषयमा चाहिँ म के भन्न चाहन्छु भने आज जुन प्रकारले यो वितरण भयो होइन, अहिलेको परिस्थितिलाई हेरेर एकदमै सराहनीय र राम्रो काम होइन, यसलाई हामीले धन्यवाद पनि दिनुपर्छ हाम्रो पार्टी अध्यक्षलाई र गाउँको मानिसहरू पनि धेरै खुसी नै छन् यस्तो बेलामा होइन, यस्तो खाद्य वितरण हुँदैछ।
अच्छा, अहिले थर्ड फेज चल्दैछ नि यो जुन चाहिँ कोरोना भाइरसको है, अब लकडाउनको थर्ड फेज चलिरहेको छ। यो आजसम्म वितरण तपाईँको यो के पहिलोचोटि हुँदैछ यहाँ, योभन्दा अगाडि पनि भइरहेको छ, विभिन्न संस्थाले गरेको छ कि पहिलोचोटि भएको हो?
यो पहिलोचोटि हो, अहिलेसम्म कुनै संस्था अथवा पार्टीले कुनै पनि वितरण गरेको छैन कुनै सामग्रीहरू केही पनि।
अच्छा, मन्जु क्षेत्रको यहाँ वासीहरूले कस्तो समस्याहरू चाहिँ झेल्नु परिरहेको अवस्था छ अहिले?
समस्या त अहिले खासै त्यस्तो झेल्नु परेको त छैन, किनभने यता हाम्रो टी गार्डन क्षेत्र परेकोले गर्दा टी गार्डनमा काम हुँदैछ र पेमेन्टहरू पनि हुँदैछ र रासिन जुन छ रासिनहरू पनि महिनामा दिने काम चल्दैछ। त्यसले गर्दाखेरि त्यस्तो उयो छैन र पनि होइन, अब पछिलाई गएर हेर्दाखेरि चाहिँ अब समस्या पर्दै जान्छ भन्ने चाहिँ एउटा त्यो छ। यो खाद्य वितरण गर्ने कार्यक्रमको यसलाई धेरै धेरै धन्यवाद दिँदै होइन, यतिमै।